देश अनि म भनेको देश बाहेकको म हुँ भन्ने चाहिँ करिब करिब यहाँ 240 वर्ष 50 वर्ष म अनि देश भन्ने चाहिँ भए।
हजुर।
तर देश अनि म भने देश भनेको चाहिँ टोटल जनता अनि नेतृत्व गर्ने मान्छे हो भने चाहिँ अनि त्यसपछि हो।
हजुर। नमस्कार, भोइस फर टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म विजय मिश्र। आज म तपाईँहरूलाई एकजना यस्तो व्यक्तित्वसँग कुरा गराउँदैछु, नेपालको विकासको लागि अर्थात् नेपालको राष्ट्रियताको लागि, नेपाल आमाको लागि धेरैले भाषण त गरे, धेरै नेपालको लागि के के गर्छु भनेर प्रधानमन्त्री भए, राष्ट्रपति भए, मन्त्री भए, मन्त्री कति भए कति, प्रधानमन्त्री कति भए भन्ने पनि नेपालमा यो गनेर साध्य छैन। यस्तो अवस्थामा नेपालको साँच्चीकै विकास गर्ने हो भने यो गर्नुपर्छ है भन्ने एउटा जोस जाँगर साथ विचार बोकेर हिँडिरहनुभएका, देश अनि म भन्ने एउटा अभियान चलाएर बस्नुभएका, फेरि पनि तपाईँलाई भन्छु, देश अनि म भन्ने अभियान चलाएर बस्नुभएका टङ्कप्रसाद आचार्यजी हुनुहुन्छ, जसले यस्तो विचारहरू, यस्तो प्रोजेक्टहरू तयार गर्नुभएको छ जुन प्रोजेक्ट साँच्चीकै नेपालमा लागू हुने हो भने भ्रष्टाचारीहरू सबै तह लाग्छन् र यहाँको सीमान्तकृत वर्ग, किसान, पछाडि परेका समुदायहरूको दिन फेरिन्छ। उहाँहरूलाई जुन हामीहरूले अहिले गरिब भएर उहाँहरूको सुकेका ओठहरू रसाउनको लागि उहाँको एउटा प्रोजेक्ट छ। नेपाल भन्ने बित्तिकै कृषि प्रधान देश हो, त्यसैले उहाँले कृषिकै लागि एउटा नयाँ सोच लिएर अघि बढ्नु भएको छ। त्यो के हो त भनेर आज हामी तपाईँहरूलाई टङ्कप्रसाद आचार्यज्यूकै शब्दमा उहाँसँगै कुराकानी गर्दैछौँ। टङ्कप्रसादजी, यहाँलाई स्वागत छ।
धन्यवाद मिश्र सर।
तपाईँले जुन देश अनि म भन्ने एउटा अभियान चलाउन खोज्दै हुनुहुन्छ, त्यो देश अनि मको तात्पर्य के हो हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
हजुर, देश अनि म भनेको देश बाहेकको म हुँ भन्ने चाहिँ करिब करिब यहाँ 240 वर्ष 50 वर्ष म अनि देश भन्ने चाहिँ भए।
हजुर।
तर देश अनि म भने देश भनेको चाहिँ टोटल जनता अनि नेतृत्व गर्ने मान्छे हो भने चाहिँ अनि त्यसपछि हो।
हजुर। नेताले पहिले जनतालाई अगाडि लगाएर आफू पछाडिबाट हिँड्नु पर्यो भन्नु खोज्यो।
आफू पछाडिबाट हिँड्नु पर्यो, जनतालाई पुग्ने चिज दिनु पर्यो र के चिज दिनुपर्ने त्यो प्र्याक्टिकल त्यो दिन सक्ने क्षमता भएको मान्छे हुनुपर्नेमा आजका दिनसम्म त्यो क्षमता होइन कि मालिक बन्न त्यहाँ गयो।
हजुर।
अथवा अर्को कुरो के भन्छ भने राजनीति गर्नु भनेको सर्भिस प्रोभाइड गर्नु हो, तर सर्भिस टेकरको रूपमा यहाँ नेपालमा अहिलेसम्मका सरकार प्रमुख अथवा सरकार बनेर अथवा चाहिँ वार्डको अध्यक्ष पनि म मालिक हुँ भनेर सोचेर हिँड्छ।
हजुर।
अब त्यो अवस्थामा विकासको कुरै छैन।
त्यसलाई तपाईँले भने जस्तै तपाईँकै नारा देश अनि म भन्ने नारामा आबद्ध गराउनको लागि तपाईँको योजना के छ त?
मेरो योजना भनेको पहिलो कुरो मागेर होइन, परिश्रम गरेर आर्जन गर्ने र परिश्रम गरेर आर्जन गर्ने वस्तु भनेको हामीसँग तेल, नुन, सुन, हिरा, मोती केही पनि छैन नेपालमा।
हजुर।
तुरुन्त सबै बाहिरबाट ल्याउनुपर्छ।
सबै बाहिरबाट ल्याउनुपर्छ।
होइन, काहीँ पनि देश धनी भएका छन् भने केही चिज बेचेर, अथवा एउटै शब्दमा तपाईँहरूले के बुझिदिनुहोस् भने कुनै एउटा परिवारमा 1400 को खरिद गरिन्छ, 100 को बेचिन्छ भने त्यो घरको स्थिति आर्थिक रूपमा के हुन्छ?
नेपाल त्यस्तै भएको अहिले।
नेपाल त्यस्तै भएको र अबको केही दिनपछि यो अर्थतन्त्रले असफल राष्ट्रमा घोषणा हुन्छ।
त्यसो भए तपाईँको योजना जुन कृषिको योजना बनाइरहनु भएको छ, तपाईँले गाउँघर घुम्नु भएको छ, विशेषज्ञ धेरै प्रकारका हुन्छन्, विदेशमा पढेर लेखेर आएर म विशेषज्ञ भनिदिन्छन्, तर तपाईँले गाउँ माटो बुझेर, यहाँको माटोमा घुलमिल गरेर, यहाँको समाजसँग घुलमिल गरेर, यहाँको सिचुएसन अनुसार तपाईँले एउटा कृषिको लागि केही गरौँ भनेर सोचिरहनु भएको छ, त्यो गर्नको लागि सुरुवात कसरी गर्न सकिन्छ बताइदिनुहोस् न अलिकति।
सुरुवात नेपालको कृषिको बृहत परिवर्तन गर्ने भने कृषिलाई कर्पोरेट मोडल, जो कि 5000 रोपनीभन्दा बढी 50 बिघाभन्दा बढीको कृषिमा त्यो कर्पोरेटले सबै चिज आफ्नो व्यवस्थापन गर्छ, सरकारको मुख ताकेर अथवा चाहिँ विदेशीको मुख ताकेर फलानाले मल दिन्छ फलानाले गर्छ भनेर हुँदैन।
हजुर।
त्यो तरिकाले परिपूर्ति हुने गरी डकुमेन्ट तयार गरेर करिब करिब 15 महिना अगाडि नेपाल सरकारका तत्कालीन मन्त्री परिषदलाई र त्योभन्दा अगाडि 68 देखि नै विभिन्न मन्त्रालयमा दर्ता छन्।
अनि त्यो तपाईँले बताइदिनुहोस् अलिक, त्यो त तपाईँले प्रोसेस त तपाईँले प्रोसेस तपाईँले पछि बताउनु होला, तर त्यो योजना जुन छ नि, त्यो प्रोजेक्ट तपाईँले जुन दर्ता गर्नुभयो त्यसमा तपाईँले गर्ने प्रक्रिया के त, कसरी प्रोसेस?
होइन, म त्यो भनिदिन्छु। र प्रक्रिया कर्पोरेट मोडलको एग्रिकल्चर, व्यक्तिगतको एग्रिकल्चरमा हाम्रा पहाडका जमिनले 20 रोपनी जमिन हुने मान्छेको 3 महिना खान पुग्दैन।
हजुर हजुर,
तर 20 रोपनी जमिन कर्पोरेट मोडलमा लगेपछि त्यहाँ दुईजनाले जागिर पाउँछन्।
जस्तै के गर्दा हुन्छ, जस्तो एउटा इक्जाम्पल दिनुहोस् न, के खेती गर्दा यसरी यति इन्कम हुन्छ नि त।
होइन होइन, त्यो चाहिँ पहाडको त्यो क्यास क्रपमा हुन्छ 75%, 25% चाहिँ खाद्यान्न अन्तर्गत हुन्छ।
हजुर
धान, तोरी, मकै, गहुँ यी आदि गरेका 4-5 वटा खाद्यान्न अन्तर्गत, बादबाँकी आलु पनि, बादबाँकी अरू जम्मै क्यास क्रपमा आउँछन्। र हाम्रो जमिनमा अहिले पहाडको जमिन, त्यो जम्मै डिटेल मसँग सबै चिज छ। नेपालको पहाडको जमिन 7 करोड रोपनी,
हजुर
हाम्रो नेपालको तराईको कृषियोग्य र कृषिको खण्डमा लागेको जमिन 18 लाख बिघा, 12 लाख रोपनी।
हजुर हजुर
हुन चाहिँ त्यो 30 लाख हेक्टर जमिन हो तराईको टोटलमा, पहाडको 1 करोड 17 लाख हो। किनभने यो डेटासहित जम्मै म आफै तयार गर्छु, सबैको त्यसको फर्मुला छ।
हजुर हजुर,
र त्यो हिसाब गर्दाखेरि मेरो अहिले हामीले बनाएको कृषि मोडलमा पहाडमा 50,000को सरदर उत्पादन हुन्छ, जबकि नेपालमा अहिले सरदर 10 लाखको उत्पादन, 10,000को उत्पादन छैन।
भनेपछि 40,000 बढ्ने भयो। भनेपछि त्यसले गर्दाखेरि तपाईँ जसको जग्गा छ उनीहरू त्यहाँ कसरी इन्भल्भ गराउनुहुन्छ?
उनीहरूलाई इन्भल्भ गर्छ। पहिलो चरणमा उनीहरू 10 देखि 15 वर्षको लिजमा हुन्छन् जमिन।
हजुर हजुर
लिजको चलन चल्ती अहिलेको पाइरहेको उसले जति पाएको छ, पसिना छुट्याएर जति पाएको छ त्यसको उसले डेढा पाउँछ।
हजुर,
भन्नुको मतलब उसले 4,000को पाएको छैन अहिले पसिना छुट्याएर पर रोपनी।
बढी पाउँछ। हजुर
उसले पसिना आफूले नबहाइ नै 4 देखि 10,000 पाउँछ पर रोपनी।
हजुर,
र अर्को कुरो त्यो एक जोडा मान्छेहरूले त्यहाँ जागिर पाउँछन्, मिनिमम बेस भनेको 15,000को।
जस्तै मैले तपाईँलाई भनिरहेको थिएँ नि, किनभने अहिले सरकारले राहत दिनको लागि कृषिमा गरिरहेको छ, फर्म खोल्न पनि गरिरहेछ। तपाईँले भने जस्तै कृषिलाई उद्यम गर्ने स्टाइलले कृषि उद्यमी तयार गर्नलाई केही ठुल्ठुला कम्पनीहरू खोलेर पनि मान्छेहरू लिइरहेछन्। तर मैले के देखेको छु भने त्यसमा जस्तै मारवाडीहरू जो पहिले व्यापार गर्थे, जो ठेकापट्टा गर्थे, उनीहरूले बरु जग्गा लिजमा लिएर उनीहरू कृषि फर्म खोले किन अनुदान बढी पाउँछ भनेर। त्यसले गर्दा किन असली किसान जो छ उसले उस खातामा परेको छैन, तर डुप्लिकेट किसान तयार भए उनीहरूले प्रोजेक्ट बनाएर दिने र उनीहरूले करोडौँ करोड पैसा लिएर चलाइरहेको अवस्थाहरू अहिले छ। त्यो जसले गर्दा जो तपाईँले भनेको जसको जग्गा छ ओरिजिनल जो किसान हो उनीहरू पछाडि परेका छन्। यसमा तपाईँ के भन्नुहुन्छ?
अनि उनीहरू पस्या परेछन् भनेर एउटा कर्पोरेटले सबै चिज म्यानेज गर्छ।
हजुर
र तपाईँले भनेका अहिलेका कुरामा अरब लिने पनि छन्, मैले देखेको छु, सुनेको छु कृषकहरू, तिनीहरूले अर्कै उद्योगमा पैसा लगाएका छन् र एडिबी र वर्ल्ड ब्याङ्कलाई ठगेका छन् भने यहाँको अनुदान लिने भनेको 4 लाख 5 लाख रुपियाँ सानातिना प्रोग्रामको लिने र एउटा कृषकलाई 5 लाखको 50,000 दिएर 4.5 लाख चाहिँ तलबाट बाँड्दै बाँड्दै माथिसम्म ल्याएको अवस्था छ।
हजुर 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 हजुर
यो मैले चाहिँ 2060 सालदेखि आजसम्मको प्र्याक्टिकली चाहिँ अनुसन्धान गरेको विषय हो, अनुभव होइन, अनुसन्धान गरेको हो।
हजुर हजुर, अनुसन्धान गरेको विषय भनेपछि यस्तो हुँदा हुँदै पनि तपाईँले यस्तोलाई त कारवाही गर्नुपर्छ भनेर कुनै निकायमा जानुभयो नि त, यो भ्रष्टाचार हो नि त।
अनि त्यो निकायमा अब यो निकाय नै छैन। पहिलो कुरो चाहिँ
अख्तियार छ
अख्तियारको प्रमुखले म कारवाही गर्न सक्दिनँ भनेर चिठी दिने अख्तियारलाई तपाईँ कसरी अख्तियार भन्नुहुन्छ?
भनेपछि उहाँले चिठी तपाईँलाई दिनुभयो, म कारवाही गर्न सक्छु कुन केसमा, कुन केसमा
यो कागजपत्र पुगेको छैन, यो कागजपत्रले मलाई सरकारले गरेको निर्णयमा कारवाही गर्न मिल्दैन भनेर
भनेपछि कागजपत्र उहाँले अख्तियारले कागजपत्र खोज्नुपर्ने होइन र?
कागजपत्र मात्रै होइन, मैले मौखिक उजुर गरेपछि उसले अनुसन्धान गरेर त्यो डकुमेन्ट तयार गर्नुपर्ने।
हजुर
र अहिले निवर्तमान भन्दा पनि भूतपूर्व प्रमुख आयुक्त लोकमान कार्कीजी उहाँको कार्यकाल मसँग भागेर बित्यो।
अनि तपाईँसँग फेस गर्न सक्नु भएन।
नो नो नो,
कुन घटना थियो जसले गर्दा उहाँ भागेर बिताउनु पर्ने अवस्था आयो?
जो कि लगभग 65 अरबको डकुमेन्टसहित उहाँलाई मैले गरिदिएको थिएँ।
हजुर,
त्यो डकुमेन्ट लिएर गएर पुर्जी काटेर बोलाएर ल्याएर उहाँलाई यो यो गरेको तपाईँले यो कागजले देखिन्छ, तपाईँसँग बयान जरुरी छैन।
द विषय कुन हो त भन्नु खोजेको मैले?
विषय भनेको नेपालका सरकारले गरेका करप्सन, सहकार्यका सरकारले गरेका करप्सन, सरकारको व्यक्तिले होइन।
हजुर, जस्तै कुन, जस्तै त्यो नेपाल सरकारले गरेको करप्सन, जस्तै संस्थागत करप्सन भन्नुहोस्, नेपाल सरकार।
संस्थागत कर निर्णयको करप्सन मात्रै होइन, संस्थागत।
हजुर हजुर हजुर
तपाईँलाई एउटा नमुना भनिदिन्छु म, त्यसले केस चाहिँ निकै ठुलो लिएर आउन सक्छ। केस त चलिसकेको छ, नेपाल सरकारलाई थाहा छ, त्यसले के नै गरिहाल्छ।
हजुर
र एक मिनट तपाईँ पनि यो उमेर 51 वर्ष पुगिसक्यो, नेपालको ऐन कानुन नियम केही बुझ्नुहुन्छ होला पक्कै।
हजुर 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 भन्नुहोस्। हजुर,
तपाईँलाई भ्रिकुटी कागज कारखाना किन हो किन भनिदिनु सोध्दिनँ म।
किन बेचे?
उनीहरूले 22 करोडमै बेच्ने पहिली कुरा गरे र बिचमा त्यो जिम्मा लिने बेलामा यिनीहरूमा टसल भयो, 6 करोड रुपियाँ चल अचल सम्पत्ति भनेर कागज गरियो।
हजुर हजुर।
अनि चल चाहिँ पैसा त चल हो, भ्रिकुटी कागज कारखानाको नाममा 6 करोड रुपियाँ देखियो, त्यो माग्यो भ्रिकुटी कागज कारखाना लिने मान्छेले। अनि विवाद भएपछि त्यसलाई 16 करोड 92 लाखमा झारियो। बिचमा पैसा 16मा झारियो, बिचका पैसा भ्रिकुटी कागज कारखानाबाट केन्द्रीय कार्यालय त गैँडाकोट हो, यहाँ मगाएर भाग लाएर मन्त्रालयभित्र को को अर्थमन्त्री थिए, सचिव थिए, त्यो त मेरो डकुमेन्टमा छ, त्यो कुरो मैले अहिले भनिरहनु हुँदैन।
अनि 22 भने 16 झार्यो। पर्दैन, ठिकै छ।
र ती गरेपछि त्यहाँसम्म पनि ठिक चल्यो, खायो अरे, उनीहरूको अधिकार थियो खयो। त्यो कि अहिले वर्तमान जीवित रहनुभएका प्रधान न्यायाधीश केदारनाथजीले त्यो निजीकरणको विषयमा रिट पर्दाखेरि उहाँले ब्रिटिसको मार्गरेट थेचरको नामसहित उल्लेख गरेर यति ठुलो प्रोग्राम गरेको छ, नेपालमा निजीकरणमा जानुपर्छ कुरो सही हो भनेर निर्णय गरिदिनु भएको छ।
न्यायाधीश, प्रधान न्यायाधीशले,
प्रधान न्यायाधीश होइन त्यतिखेरको न्यायाधीश, सर्वोच्चको न्यायाधीशले त्यसलाई दुरुपयोग गरेर गरे के भन्नुहुन्छ भने 16 करोड 92 लाखको सम्झौता छ, त्यहाँसम्म तपाईँले मैले त्यो न्यायालयले त्यो आधारमा नै मान्नुपर्छ।
न्यायाधीश मात्रै हुन्थ्यो। हजुर।
तर त्यो चल अचल सम्पत्ति लिग लिगेसा भनेर तमसुक लेख्दाखेरि सबै भाषा लेखेर के लेख्यो थाहा छ? 4 करोड 92 लाखमा रजिस्ट्रेसन गरिया छ। त्यो लोकमानको अगाडि गएपछि त्यो रजिस्ट्रेसन गराएर निर्णय गर्ने भनेपछि त्यो एउटा खरदार मुखिया रजिस्ट्रेसन गरेर गएको मान्छेले त्यहाँ होइन, यति रकममा लिएर गर्नु भनेर मन्त्रालयले लेखेको चिठीको आधारमा रजिस्ट्रेसन गरिया छ भने 12 करोड रुपियाँ त्यो नलिई नै सबै चिज बेचेको छ।
होइन,
त्यस्ता 5वटा प्रोग्राम छन्। जब भ्रिकुटी कागज कारखाना
भनेपछि तपाईँको विचारमा भ्रिकुटी कागज कारखानामा भएको भ्रष्टाचार रकम कति चाहिँ हो, कति रकम हो?
तत्काल भ्रष्टाचारको यहाँ कुरो आउँदैन अब, होइन नो नो भ्रष्टाचारको कुरै छोडिदिउँ अब, किन 4 करोड 92मा रजिस्ट्रेसन गरे, 16 करोड 92को सम्झौता छ भनेपछि कति भन्ने त यो कुरै भएन अब।
हजुर, त्यो त अहिले पैसा खाएको भने ठ्याक्कै आयो भने त्यो घटाउँदा आयो ठ्याक्कै भनेपछि त्यो पैसा लिने बेला, रजिस्ट्रेसन पास गर्ने बेलामा 4 करोड समथिङ पैसा उसले दियो जसले किन्यो, तर सम्झौता चाहिँ
त्यो घटाउने कुरै होइन। होइन, तमसुक बुझ्छौँ हामी, पैसा गनेको त बुझ्दैनौँ नि।
बुझ्दैन। हो हो,
र यहाँ अर्को कुरो छ, यहाँलाई मैले सम्झाइदिनु पर्ने कुरो नि, त्यो सिधै जालसाज, त्यो सरकारी सम्पत्ति भयो।
हजुर हजुर, जालसाजी गरेर बेच्यो
नेपाल सरकारको वर्तमान ऐन कानुनसम्म तत्कालीनदेखि अहिलेसम्म तपाईँ र मैले जाल गरेर पास गऱ्यौँ कुनै चिज भने त्यो गैर कानुनी हुन्छ।
हुन्छ। तर एउटा कुरो बताउनु, त्यसको लिखित डकुमेन्टहरू तपाईँसँग केही छ त?
त्यो कार्कीका अफिसमा दिएको छु, बुक बाइन्डिङ गरेर प्रमाणित गरेर।
भनेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दिनुभएको छ
त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग म त्यसलाई चाहिँ 2050-52 सालसम्म 60 सालसम्म अख्तियारै मान्थेँ, त्यहाँ धेरै कुरा हुन्छ भनेर मान्थेँ। तर त्यो अख्तियार दुरुपयोग होइन, सत्तामा भएका मान्छेले अर्कालाई तह लाएर देखाएर उचनिच गरेर काम देखाउने खरदार मुखियालाई गर्ने हो त्यो अख्तियार
भनेपछि यदि नेपाल सरकारकै भ्रिकुटी कागज कारखाना रहेको भए त्यसको कच्चा पदार्थ नेपालबाटै उपलब्ध भइरहेकै थियो होइन, त्यसबाट कृषकहरूले उत्पादन गर्थे होइन, जसले गर्दा कृषकहरूलाई राम्रो हुन्थ्यो।
थियो।
भनेपछि यो जुन फ्याक्ट्री उद्योगहरू छ त्यो त बेचे बेचे भए गर्न खोज्नेलाई पनि गर्न दिइरहेको छैनन् भन्ने खोज्ने तपाईँको तर्क।
होइन, गर्न खोज्ने भन्ने यहाँ गर्न खोज्ने पनि मैले देखेको छैन।
जस्तो तपाईँले गर्न खोज्दै हुन्छ नि त।
केही व्यापार गर्ने नेपालीहरू, व्यापार गर्ने बाहिरिया मूलबाट आएर नेपाली मूलका होइन, बाहिरिया मूलका भनेपछि नेपाली नै हुन् है फेरि, बाहिरिया मूलका मान्छेहरूले व्यापार गर्नेदेखि बाहेक र यहाँका ठुलाबडा हाम्रा पहाडे मूलका मान्छेहरू पनि फर the time being भन्यौँ कि नामै लिएर भनिदिउँ केही फरक हुँदैन।
हजुर।
वीरेन्द्र बस्नेतले 1 अरब लिएर कृषि गरेको भन्छन्, मैले एउटा पनि इन्च कृषि देखाएको छुइनँ। कसैलाई अलिअलि पैसा 1-1.5 लाख रुपियाँ दिएर 20-50 जनालाई 1-1.5 लाख दिँदा 1 लाख 2 लाख दिँदा कति जान्छ?
उहाँले त मोरङमा गर्नुभएको छ नि त उहाँले त, मोरङमा।
मोरङमा त्यो आफ्नो डाँगीहाटको नरिवल खेती चाहिँ मेरो नरिवल खेती दमकको देखेर आफू स्वयं सुरेन्द्रबहादुर बस्नेत वीरेन्द्रबहादुरको बुवा गएर हेरेर आएर नरिवल सुरु गरेको बेलबाडीदेखि मुनतिर। त्यो कुनै त्यो पैसासँग सहमत त्यो 1 अरबसँग जोइन छैन,
हजुर, हामी कुरा के गरौँ भनेदेखि जस्तै हामी अख्तियारकै कुरा गरौँ। अब कार्कीजी अहिले अख्तियारमा छैनन्, तर अहिले अख्तियारमा अर्को मान्छे आइसके, तर उनीहरूलाई यसको यो फाइलको बारेमा केही फेरि जानकारी नवीकरण भएको छ त?
त्यो जरुरी छैन। उनीहरू कारबाही गर्न नसक्ने भनेर अख्तियारले चिठी लेखेको कि लिगेसी, त्यो लिगेसी अहिलेको नवीनले लिनुपर्छ। अस्ति प्रधानमन्त्रीले जवाहरलाल नेहरूले गरेको सम्झौताको जिम्मेवारी अहिले मोदीले लिनुपर्छ।
हजुर,
अब पटक पटक त्यो कार्की बोलेको होइन, त्यो संविधान संस्था बोलेको हो।
जाँदैन संस्था बोलेको। हजुर,
तिमी के भयो भनेर, जस्तो तिम्रो यो काम लाग्दैन भनेर सर्वोच्च अदालतले मलाई दरपिट गरिदिएर बेन्चबाट छिरिसकेपछि
भनेपछि त अब हामी अन्तिम अन्तिम जाउँ यो एपिसोडमा। जस्तो अख्तियारसँग तपाईँलाई विश्वास रहेन, त्यसको विकल्प के त?
विकल्प भनेको अख्तियारलाई स्वतन्त्र सिबिआई जस्तो बनाउनुपर्छ। यहाँ भ्रष्टाचार गरेर भुँडी ठुलो पारेर अनि बिसाउन त्यहाँ जाने अनि छानी छानी गर्ने, जस्तो कि तपाईँलाई एउटा भन्थ्यौँ कि त्यो के यो चाहिँ के शर्मा अरे अस्ति ढकाल विभागीय प्रमुख अन्तर्राष्ट्रिय राजस्वको, उसलाई सचिव भोलिपल्ट सूचना निक्लिँदै थियो, राति चाहिँ बोलाएर कुनै अख्तियार प्रमुखले तिमीले यो गरेर पैसा ल्याउ त भनेर नदिएपछि खबरदारले भ्रष्टाचार गरेछ, भोलिपल्ट थुनेको।
बार्गेनिङ गरे
बार्गेनिङ गरे, उसले पैसा दिएन 5 करोडको।
त तपाईँले भनेको सिबिआई जस्तो बनाउनु खोज्दा त्यो पनि त्यसले पनि बार्गेनिङ गर्ला नि त फेरि।
नो, अहिलेसम्म सिबिआईको त्यति ठुलो देशमा सिबिआईले गलत गर्यो भनेर सिबिआईका कुनै मान्छेले गलत गर्यो भने तुरुन्त हट्छ, सिबिआई त्यो अटोनोमस हुन्छ।
संस्था त्यस्तो गर्नु पऱ्यो भन्नुभयो कि तपाईँले। हस् हस् त, समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
अहिले हामी कुराकानी गर्दैथ्यौँ टङ्क प्रसाद आचार्यज्यूसँग, जसले अख्तियारको आयुक्तहरूलाई आछु आछु पार्नुभयो, अर्थात् अख्तियारले पनि हामी कारवाही गर्न सक्दैनौँ भनेर डकुमेन्ट पुगा भएन भनेर चिठी दियो उहाँलाई लिखित रूपमा, जबकि अख्तियार आफैले कसैले मौखिक जानकारी गराए पनि अनुसन्धान गरेर डकुमेन्टहरू खोज्नुपर्ने हो। तर यो नेपाल कस्तो भृकुटी कागज कारखानाको जुन बिक्री गर्यो त्यसमा तपाईँले सुन्नुभयो कि यो यतिमा बिक्री गर्ने भनियो, यति पैसा बाँकी छ भनियो, पछि रजिस्ट्रेसन गर्ने बेलामा स्वात्तै कम गरेर रजिस्ट्रेसन गरियो। यो फर्जी कामहरू कसले गरे त? के अख्तियारको त्यो फाइल पल्टाउने हिम्मत ती अख्तियारका अहिलेका प्रमुखहरूलाई छ त? उहाँले टङ्कजीले भने जस्तै यो अख्तियारका मान्छेहरूलाई पटक पटक गएर भन्ने होइन, फाइल त्यहाँ छ, उनीहरूले पल्टाएर हेर्नुपर्छ, उनीहरूको दायित्व हो। तर अख्तियार अहिले पनि राजनैतिक प्रभावमा भएरै यस्तो भइरहेको छ। सिबिआई जस्तै यो संस्थालाई बनाउने हो कि भनेर उहाँले सुझाव दिनुभएको छ। आजलाई यति नै, धन्यवाद।